बोयफ्रेन्ड भन्दा बित्तिकै भाग्यो माकुरे।
भागोस् न, यस्ता मुला भागेर मलाई बाल भयो र भने मलाई के मतलब भयो र मलाई?
होइन धन इन्ट्री भयो यसो अलिक हुन्छ, अलिक हुन्छ।
के कहाँ मुन्टा थिइस् अहिलेसम्म? अहिलेसम्म टिकटकै चलाएर बसिरहेछस्, अब त रिटायर भयो नि। नयाँहरूलाई चान्स they कि अब त बुढो भइसक्यो।
अब यस्तो हो नि त साया दिजु, सुरुमै टिकटक चलाउने भनेको हाम्रो चक्र दादा, अनि अब अन्तिम इन्ड टिकटक के ब्यान्डै हुनु पर्यो होइन, अन्त्य हुनको लागि, नत्र भए सधैँभरि।
यसको कामै छैन क्या बहिनी, फर्स्टमा चाहिँ यो यसको कामै भएन।
काम छ कि छैन जाँठीले तेरो मुखमा हालिदिने ठाउँमा छ माकुरीले बढी नबोल।
म त अब यहाँ युकेमा काममा बिजी भएर म चलाउन पाउँदिनँ, यसको कामै नै नभएर हो यो,
तेरो थोप्रो देखा न, जिम हाने त देखा न, जिम हानेपछि हिँडेपछि देखा त थोप्रो तेरो जिम देखा त खै।
धक्क नै भयो। अहिले देख्छस् तँलाई कतिको कतिको। यहाँ म अहिले रनिङमा हो क्या, अब फिनिस हुन लाग्यो, मेरो टाइमिङ सक्न लाग्यो यहाँ। त्यसमा चाहिँ हो
त्यो जिम चाहिँ के गर्न जान्छस् खास वास्तवमा भन्न, तेरो चाक बनाउन जान्छस्?
आफ्नो हेल्थको लागि आउने हो यो, त्यो भन्ने हुन्छ जिम पनि।
इफेक्ट लाएर धन्न राम्रो देख्दो रहेछ माकुरी, हेर न। त्यो माथि केही पनि छैन, त्यो तेरो त कास केटा केटी छुट्टो नै गएको छ यार।
अनि माथि किन चाहियो त अनि फेरि दादा फेरि अहिले फेरि
केही छैन ल, हेर न, केही छ।
सुन्नु भाउजूलाई भनिदिउँ फेरि म।
हजुर
भाउजूको हेर्न छोडेर अरूको यो नहेर्ने हो कि मान्छे हेर्ने हो, बोल्ने हो, फेरि कुरा खाइसिन्छ है दादा।
ए त्यस्तो केही छैन ल, हेर न, केटा न केटी ल, हेर त बिचार, मलाई माया लाग्छ यार।
यस्तै हो कि
कहिलेकाहीँ सोध्छु मेरै काटा दिइदिउँ भनेर सोच्छु,
केटा न केटी हुनु नै राम्रो हो कि।
बरु थाइल्यान्ड गएर यसो हाल्दै जस्तो छ यसो अगाडि दुइटा यसो न।
नभएको।
केटीमा हुन त गुण त हुनु पऱ्यो नि त, केही छैन माकुरी ल हेर न, ऊ त्यत्तिकै राजेन्द्र खत्री भन्छ नि त यसलाई, त्यत्तिकै राजेन्द्र खत्री भन्छन्।
गुड जब, गुड जब साया दिजु, गुड जब।
नेपालमा भएको भए झन् एभ्री डे हुन्थ्यो, युकेमा बिजी छ अब, समटाइम्स विकलीमा त्यस्तै 2 डेज त्यस्तै हो जिम भनेको। यहाँ त पैसा कमाउनु परेन। अनि के गरे हो यो? मैले त टिकटक चलाउन बिर्सिसकेँ।
टिकटक चलाउन बिर्सिले बुढालाई माथि चलाउन बिर्सियो नि।
के तिमीहरूलाई बिर्सन लागिसक्यो मैले, धन्न आइस आज।
होइन तैँले बिर्सिँदैमा के हुन्छ न त कोही न कोही त जाडी को होस् र,
जिन्दगी देखा
आफै आफूले मारा नि सम्झिन्छ क्या मा तोर पनि लात्तले हान्छ ल नानीमा फाल्छु भने थाहा हुन्छ।
लाग्छ सारीलाई फाल्न त लाग्छ सान्चुने।
ट्याप ट्याप गरेर सबैजनाले आफै आफूले मारा त सम्झेन,
दादा गेम पठाइछु न, मेरोमा एकजना मान्छे भएपछि नै कस्तो रमाइलो हुँदो रहेछ। म त गेमै खेल्दिनँ नि त, त्यही भएर।
नखेल्दा खेल्दिनँ क्या यो साइकलमा।
खेल्छ सायद दिजु, गेम रिक्वेस्ट गरिदिन्छु त,
मलाई त कहाँबाट पठाउने नै थाहा छैन त।
पठाइदिन्छु त दादा हजुरले।
यार आजकल टिकटकै चलाउनु छोडिसकेँ, त्यही भएर हो।
विनोद भाइ के हाले साला मैं भूल जाता है, सरी है। उसको कल गर न, बोलो न मेरो बारे नाम लेखे।
मेरोमा चाहिँ कोही होइसिन है, ट्याप ट्याप मैले गरेँ मात्रै हो। यहाँ थर्काइराखेको थिएँ एउटा मुलालाई
कहाँबाट हाम्रो सिस
भने लाइभ। म काठमाडौँबाट दिजु,
अस्मिता के हो नाम?
अस्मिता बुढाथोकी।
अस्मी रहेछ नि त, अस्मी बुढाथोकी।
अघि माछ कल गरेको
दुईजना खेल्नु नि सक्ने
Thank you, thank you.
To main.
के भयो चक्र दादा हजुर?
त हेरेको हेरै भइसक्यो त।
तेरो राजेन्द्र खरेललाई हेरेको उता
होइन होइन, भनिस् न, बोलिस् न, अनि हजुर हेरेको हेरेको गरिसिन्छ छ्या।
फेसमा आए पो हुनु, फोटोमा आएपछि झ्याउ लाग्छ क्या मलाई फेरि।
ए म फेसमा आउँछु, त्यो don't worry.
ए मे अभी ए लाइभ मे ओके। राजेन्द्र खड्की हेर न फेरि तिर्को पनि त्यस्तै छ नि हेर त आमा, त्यो केही छैन ल हेर। कहाँबाट यो छोरी भएर जन्मेछ।
त्यसो नभन्छु न बिचरा सिस्टरलाई, उसको पनि आफ्नो लाइफ छ नि त, छोड्छु।
कस्तोहरूले मलाई भन्दा कि बहिनी यो चायो दिदीको नि एउटा खुट्टाको नि भुत्ला एउटा नि हल्लिँदैन बहिनी। यिनीहरू भनेको त यिनीहरू के होइन चाहेको अगाडि बहिनी।
नाइ सादिजी कहाँ हजुरको खुट्टामा भुत्ला छ त? अनि भुत्लै छैन
यिनीहरूको छ नि सिस यहाँ कस्तो व्याक्स गर्नुपर्ने छ, भएकै छैन।
हो र?
म त अलिअलि भएको नि मन लाग्दैन कि।
तेरो खुट्टा पनि भुल्दा छ है, खुट्टामा भुल्दा छ भने त अरूमा कति भुल्दा होला नि। छ्या,
यति हातले उचालिदिन्छु बुझिस्।
खुट्टामा त भुल्दा छ भन्छ, अरूमा कति भुल्दा होला तेरो। त्यसो भए त बाहुनी नै होस् क्या।
मुस्कट हो अब यहाँ म वर्कआउट गर्छु।
हेर न चाकै छैन माकुरी, ल हेर त, हेर न ब्याउने चाहिँ क्या माकुरी कार्यको बेलुकामै
अय्यो छ्या, कति हाँस उठाइसकेको हो छ्या।
ब्याउने चाहिँ यस्तै। ल हेर सक्छु उठाउन, धन्न कनिकनी उठाउँदो रहेछ मान्छे, तलबाट चुइएला नि फेरि, ब्लड चुइएला फेरि।
ब्लड जतिखेर पनि चुन्छ र भनेको हो, जे पायो त्यो दालाल फेरि के के बोलिसिन्छ, अहिले कुट्छु यहीँबाट। अनि भाउजूलाई भनेको
हेर न भुँडी कत्रो छ त हेर त, आमा ब्याउने जस्तो त। ए तल्लोबाट ब्लड चुइयो हेर त, ए च्याप्टर गर न यार।
एभ्री वान ट्याप ट्याप गर्छु न गाइज।
उता फर्केर तेरो चाक देखा त पछाडि हेर।
खतरा छ नि दिदीको फिगर त है, वाउ दामी छ नि।
छ्या, मलाई त मनै पर्दैन कसम, पुरा हड्डी बुझाउँछ।
मासु छ नि।
छैन, पुरै हड्डी हड्डी।
अनि हड्डी लोकल सुपै खान मान्छेले बढी रुचाउँछन् त, अनि किन चाहियो त मासु?
छ्या, मलाई त फेरि हड्डी मनै पर्दैन, मा कति बुझाउँछ मा
के भन्दैछ यसले?
यस्तो बुझाउँछ नि,
खोइ अस्मी अनि बहिनीको फेसै देखेन त। मैले त झन् फर्स्ट टाइम हजुरको आइडी देखेँ हो टिकटकमा।
म हजुरलाई वाच गरिरहेको हुन्छु दिजु, हजुरको म एकदमै एकदमै बिग फ्यान हो।
मैले देख्नु पऱ्यो नि त।
यस्तो झारेको पनि फ्यान अरे। ल तिमी बहिनीसँग बोला, तिमी उसको फ्यान रहेछ झारेको।